फ्राई गरेको चाहिँ मलाई मनपर्छ, झोल हालेको चाहिँ मलाई ठिक लाग्दैन, त्यही भएर म त खाँदिनँ होला। पानी पर्यो, त्यसले पानीमा परेर रोपेर। नमस्ते, मेरो ज्ञान थुलुङ युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। फेरि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो चाहिँ अब थमेल र टाइटल देखेर हेरेर बुझिसक्नु भयो होला, त्यही पनि भन्नेवाला पनि छु। म चाहिँ आज राति पानी परेको, पानी हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ कुला छैन, हाम्रो पाइपको सिँचाइबाट हामी पानी लिएर धान रोप्ने हो। पानी नआएर बन्द भएको भएर म चाहिँ पानी हेर्नु गएको थिएँ। पाइपको पलभित्रै गङ्गटो छिरेर बसिरहेको रहेछ। बल्ल बल्ल ताने, फेरि बाटोमा भेट्दा एउटा भाइले पनि भेटेको रहेछ कुलामा पनि, उनीहरूको चाहिँ कुला छ। अनि त्यो पनि मैले लिएर आएको। अनि यता हाम्रो चैते धान रोप्नेतिर पनि निस्किरहेको होला भनेको। अब यो के अरे धेरै पानी पर्ने बेला खोलाले बगाउँछ भनेर बाहिर निस्किन्छ अरे। अनि बाहिर निस्केर बसिरहेको रहेछ। अनि माथिबाट दुईवटा, उताबाट कतिवटा छ है, जम्मा सातवटा भएको छ। उता त पाँचवटा त भागिहाल्यो, मैले मार्नै भ्याइनँ। अनि त्यही लिएर आएको छु। अनि मेरो हस्बेन्डले चाहिँ अलिकति त्यो उसले पहिला मिसिनमा काम गर्ने बेला गलले लागेर यहाँ खकडी दुखिरहेको छ अस्तिदेखि नै। म चाहिँ त्यसको लागि यो निको हुन्छ अरे भन्ने सुनेको थिएँ, अब निको हुन्छ कि हुँदैन रहेछ। त्यसको लागि म सुप बनाएर खुवाउनुको लागि लिएर आएको छु। त्यसकै भिडियो छ, हेर्दै गर्नुहोला भन्न चाहन्छु। ल पखाल्दै हुनुहुन्छ है, हेर्दै गर्नु ल। टाउकै भएन रहेछ।
क्याक्रे खानु पर्यो, क्याक्रे।
क्याक्रे होइन के काँक्रे चाहिँ हो कि?
काभ्रे हो कि
काँक्रे, काँक्रे।
काभ्रे हो कि सिन्धुपाल्चोक हो? सिन्धुपाल्चोक।
सिन्धुलीपाल्चोक होइन, कसले त्यसो भन्छ अरे? सिन्धुलीपाल्चोक भने कसले रे? त्यो नजानेर होइन, उपद्रो गरेर भन्यो होला कि। मैले खोलामा चाहिँ भिडियो गर्नुलाई लगिनँ। अब त्यहाँ त भिडियो गर्ने कि गङ्गटो मार्ने कि भागिहाल्छ पो। त्यतिकै त पाँचवटा फुत्क्यो, नभए त 1 किलो जति आउँथ्यो होला। ठुल्ठुलो नै भाग्यो कि।
त्यो निस्किनु अब धेरै सिन्नु नि।
होइन।
ग्रामको ग्राम।
लिएको बेला त भेटेको बेला सबै मारिदिने नि, त्यो पाल खनेर छैन केही पनि। माथि पनि पहिला सिन्का ठडेको छ, त्यो सिन्का झिकेको प्लास्टिक पनि फ्याल फ्याल भइरहेछ, प्लास्टिक हो के अरे भनेर तानेको त पहिला झिक्र जस्तो आयो, अनि मैले त्यो फालेँ झिक्र के अरे भने फेरि पछि यसो छामेको त फेरि त्यस्तै रहेछ।
हात चिप्छ नि त्यो। तुरुन्त हात
तानेको त फेरि रहेछ, अनि गङ्गटो हेरेको त गङ्गटोको झ्याप उडेछ क्या झ्याप हात।
तुरुन्त हात हाल्नु हुँदैन कि त्यहाँ सिसाहरू
अनि मेरो पाला त्यो बिस्तारो गरेर तानेको, फेरि छोड्नु लाग्यो त फेरि भित्रै जानु लाग्यो, तान्नु लाग्यो पाइपले। अनि मेरो पाला बिस्तारो गरेर तानेको, अनि भाग्नु लागेको थियो, कुच्यालेको। अनि उयो तल आउँदाखेरि नामगेल भाइले पनि खुर्पाले बच्चा जस्तै खेलाइरहेको छ, त्यसले चाहिँ यत्रो फिन्जाएर ह्या पारेर ढोजा जस्तै गरिरहेछ। खै म लानु पऱ्यो भने, अनि दाइले खानुहुन्छ भनेको, खान्छ र भन्दै थियो, खानुहुन्छ भने अनि मारिदिनु भने मारिदेऊ न भनेर मारिदिएको थियो। अनि उताबाट प्रताप र अन्त गोपाल दाइ आइरहेको थियो। अनि म चाहिँ लगेर गइहाल्नु पऱ्यो भने झन्डै मेरो हात मेरो फेरि भुइँमै फालिदियो। अनि प्रतापले ए टोक्छ है, त्यसले त टोक्छ है भन्दै थियो दुईजनाले। फेरि नामगेलले फेरि एकचोटि हानिदियो अनि लिएर आयो। उहाँले नै केलाउँदै हुनुहुन्छ, मैले माथि पनि केलाएको थिएँ, केलाउनु त।
मलाई त मनपर्छ, अब अरूलाई मनपर्छ पर्दैन।
7वटा भएको छ है, माथिबाट दुईवटा उताबाट 5वटा ल्यायो, 6 र 7वटा धेरै भएर भाग्यो।
मलाई चाहिँ मनपर्छ, अरूलाई मनपर्छ पर्दैन।
मलाई चाहिँ फ्राई गरेको चाहिँ मलाई मनपर्छ, झोल हालेको चाहिँ मलाई ठिक लाग्दैन, त्यही भएर म त खाँदिनँ होला।
अलिक गन्ध आउँछ
मलाई चाहिँ झोल हालेको मलाई मन पर्दैन,
खानुपर्ने नि झोल।
तेलमा त फ्राई गरेको चाहिँ म खान्छु, झोल हालेको चाहिँ मन पर्दैन। अब हस्बेन्डजीलाई चाहिँ अब झोल हालेरै आज बनाएर खुवाउने हो।
कुखुरालाई दिने
यहाँनिर के यसको बच्चा नि यहाँनिर हिँडिरहेको थियो त,
सुत्केरीलाई। बच्चा मिठो हुन्छ र रमेशले यिनीहरू बच्चा झन् मिठो हुन्छ र कुखुरा लगेर हालिदिनु
कहाँ पो थियो अघि? ऊ यहाँ थियो कि त्यो जुगा जस्तै हुँदो रहेछ कि, त्यही भएर मलाई घिन लाग्छ कि।
मिठो आउँछ र क्या त्यो रमेशले झन् त्यो त्यस्तो पो मिठो हुन्छ भनिरहेको थियो।
ए ल है, आज त हस्बेन्डजीलाई चाहिँ सुत्केरी नै हुने भयो, टन्नै हुने भयो। ल एक कचौरा भएछ यार। ल हेर्दै गर्नु है, अब यो पाखा लान्छौँ अनि यसलाई के गरेर सुपहरू बनाएर सुप बनाएर खुवाइदिनु पर्ला। मान्छेले बनाउँछु कि मलाई त झन् टोकी पराएको छ, मरेको छैन रहेछ घाटे हट हातमा झुन्डो यो त यहाँबाट झिक्दाखेरि यो छ नि, यो यसले त टोक्यो मलाई, टोक्यो यसले चाहिँ
यस्तो फुटाउनु पर्छ कि यो फुटाउनु भित्र ऊ नसा हुन्छ, फुटाउनु पर्छ कि खाने भित्रको खाने हो नि, भित्रको खाने हो नि त। खाइले त अलिअलि त्यस्तो फुटेर
होस् त्यही होस्, त्यो मात्र त्यसले मात्र च्यापे हो कि सबै फुटिसक्यो काँचा के
होइन, यो घाउमा बिउ लाग्छ कि
कसरी गर्छ भिडियो गरिरहेको छु। मलाई त हातमै झुन्नै टोक च्यापिसकेको थियो,
च्याप्ने चाहिँ च्याप्छ त होइन त, च्याप्ने च्याप्छ।
बेसी छ नि त खै त्यसको। ल मैले चाहिँ अब धनियाँ टिपेर पनि पखालेर ल्याइसकेँ। खुर्सानी पनि जिरे खुर्सानी हाल्नु पऱ्यो, झोलमा सुपमा त नहाल्ने, एउटा मात्रै हो। फ्राईमा धनियाँ हाल्नु पऱ्यो, त्यसै गन्ध आउँछ नि, फ्राईमा त गनाउँदैन। ल सुप बनाएर चाहिँ ठस्सै बनाउँछु, यस्तो गन्ध हराओस् भनेर बनाइरहेको छु है मैले। गजब होस्। ल हेर खुर्सानी नखाउनु यार, फेरि पेट हुन्छ, पेट पोल्यो भने बर्बाद हुन्छ। ल हेरेर मर्नु भन्दा छेरेरै मर्नु भन्छ नि, छेरेरै मर्नु पऱ्यो खुर्सानी खाएर। ल खुर्सानी च्यापेर बसिरहेको, मेरो हात च्यापेको थिएँ पानी बनाउँदाखेरि, म च्याप्छु। ल अब त पाक्यो होला। ओहो, ल बाक्लो भयो कि लाग्यो नलाग्यो कि लाग्यो, अलिक कम भएको जस्तो लाग्यो नुन। यहाँ बैला खाएर त। हालिदिनु। ल यस्तो मात्रै रस हाल्नु पर्ला। यति चाहिँ मैले खाइसकेँ, मेरो लागि चाहिँ। अब खोर्सानी सुप हाल्नु पऱ्यो।
मैले यति मात्रै खिच्ने चाहिँ मिलाइदिएँ। यति जति मात्रै सुप खाने यो भने सुपै म चाहिँ सानो सानो खान्छु। अब चाहिँ हालिदिन्छु। अब चाहिँ दुलोमा अब तेजपत्ता हालिदिन्छु। अब चाहिँ म अदुवा लसुन पिँधेर हाल्ने हो। खुर्सानी चाहिँ नहालौँ होला, खुर्सानी चाहिँ सुपमा हाल्यो भने सकिन्छ, त्यही भएर सुप चाहिँ सट्ट गर्छ। अदुवा चाहिँ मैले यसरी धोएर राखेको। ल अदुवा धेरै खानु हुँदैन, गर्मी हुन्छ। खुर्सानी ठाउँ चिनीको छोप मसला पनि ल। हालेर तरकारी राम्रो हुन्छ। सुरु भएको छैन। अब यसलाई ढक्कन लगाएर उमालिदिने। त्यसमा अब धनियाँ टिप्नु जानेछु। ल ल, सुप कस्तो भएछ?
मिठो।
म त कराईमा खाने आज। झिस्के झिस्के।
भाँडै परेको छ।
ल कति खान्छ भाँडामा खाने नि तपाईँ।
थालहरू थाल छ नि, थालमा खाऊ।
ल खुर्सानी कराई पनि पखाल्नु परिहाल्छ। ल है, खुर्सानी
खुर्सानी धेरै नखाऊ।
ल आज तितेको तारेको,
सालको ललाउनु लगाएको।
लम्बु पनि तारेँ।
खुर्सानी धेरै भएको त नि बरु बोर्ने छ।
ल मैले चाहिँ कराईमा खाएको,
ल सबै हाँडी घोप्ट्यो सबै हाँडी घोप्ट्यो।
अनर्थ नलिनु होला होइन। भाँडा कराई पनि धुनु परिहाल्छ। भाँडा घोप्टो भए नि होस्, हाँडी घोप्टो भए नि होस्। अब यो पनि खानु पऱ्यो।
दाँतले
दामी भयो।
दाँतले सक्नु हुँदैन।
रोपाइँको बेला चाहिँ पानी नपरेर अहिले चाहिँ अब काम गर्नु नदिने भयो।
रोपाइँ बेला पऱ्यो, मकै पर्ने बेला परेन।
मकै छर्ने बेला परेको, टाइममा नपरेको चाहिँ अलिक बेलामा नपरेर मकै पकाउनु ढिलो भयो। अनि रोपाइँ गर्ने बेला पानी नपरेर गाह्रो भएन हामीलाई। एक रोपाइँमा सिद्धिएर धान दुईचोटि रोप्यो। परेर तारेको नि दामी भयो, दामी, एकदम दामी।
तितो भएछ।
त्यसको जातै तितो हुन्छ त, तितो भइहाल्छ। अझ भिडियो लामो भएको छ। गङ्गटोको प्राचीन प्रकार। भात हाल्ने।
खाने हो होला, सुस्ने हो कि।
छिप्ने नि, छिप्ने नि।
कोको थेल जमिन
हाँ?
कोको सिगरो थेल जमिन। लिम्बूतिर के मिजो साह्रो।
परेछ। मजाले पानी परेको एक्लै भयो। केही काम गर्न पाएन, घाँस सास काट्न गयो, काट्यो, खाना बनायो, खायो। ल हेर साथीहरू, पानी पऱ्यो। अस्ति चाहिँ पानी नपरेर रोपेर धान सुकिरहेको थियो। अस्तिको दिन पानी परेको, अस्तिको दिनदेखि परेको परेको छ, केही काम गर्नु पनि पाइनँ, घाँस काट्न सुत्दा पाइनँ है। हावा चल्यो त्यस्तो बाँसेको आएर। आजको भिडियो चाहिँ हाम्रो यति नै हुनेछ। फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेर भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। सबैजनाले साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भन्ने आशा साथ भिडियो आजलाई चाहिँ भिडियो बन्द गर्ने हुन्छु, जाँदैछु। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिखेर भिडियो हेरेर साथ दिनुहोला र अनि भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला अनि फलो गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ बिदा हुन्छु। Bye bye.